गाइज यो चाहिँ अब यो झरनाको प्रवेशद्वार राजा रानीको, त्यहाँ माथि हामीले 40 रुपियाँ तिर्यौँ होइन। यो चाहिँ झरना जाने बाटो, ठाउँ चाहिँ राम्रो रहेछ। 40 रुपियाँ तिर्यो। उही अब टेन्सन भयो क्या यहाँ। हेर यो के हो, यो यस्तो पनि भेटिन्छ यहाँ, यस्तो भेट्यो भने त गिद्दी हुन्छ त नि। ल ढोकिदिएँ, ल हेर्न सक्नुहुन्छ होइन। यहाँ आएर ओहो हनुमानजी ठिकै छ। पार्क भनेको यस्तै हो नि त होइन। टिकाराम
जुरासिक पार्क डाइनोसर सबै आउँछ।
डाइनोसरहरू आउँछ अब यहाँ। यहाँ झरना छ अरे, हामी चाहिँ झरना हेर्न आएको। अब कस्तो झरना छ, हाम्रो बरा क्षेत्रको झरना भन्दा राम्रो छ कि हाम्रै बरा क्षेत्रको झरना राम्रो छ? यहाँ चाहिँ लु अहिलेको बुद्ध यतैबाट चढेर यतैबाट आएको हुने रहेछ। लु कता हो अब? यहाँ माथि पनि पर पनि भगवान् हुनुहुँदो रहेछ होइन, यहाँ पनि भगवान् हुनुहुँदो रहेछ होइन। टिकारामको चाहिँ खतरा डान्स हुँदैछ यहाँ चाहिँ। 2072 2 महिना 18 गते स्थापना भएर रहेछ यो ठाउँ चाहिँ। ल तपाईँहरू पनि राजा रानी आएको बेला चाहिँ झरना चाहिँ अवश्य पनि छिर्नु होला। झरनाको यो के भन्छ पैदल यात्रा चाहिँ बबालै हुने रहेछ। यहाँ हाम्रो महादेवको बान
पुरा एडभेन्चर खालको रहेछ है यो चाहिँ।
खतरा खतरा एडभेन्चर भइरहेछ यो। ठाउँ राम्रो छ गाइजहरू। राजा रानी आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ अवश्य पनि आउनु होला होइन। एकदमै राम्रो छ यो ठाउँ चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। सायद हाम्रो मलाई चाहिँ त्यति साह्रो चाहिँ थाहा भएन। यहाँनिर दुईवटा हाम्रो अङ्कल आन्टीको मूर्ति हुनुहुन्छ, सायद उहाँ नै हुनुहुन्छ राजा रानी भनेको चाहिँ, उहाँकै लागि भनेर चाहिँ यो ठाउँलाई राजा रानी राखेको होला। गुड, बवाल लाग्यो। तर अलिकति साइड साइडमा चाहिँ यसो हेरेर हिँड्नुपर्ने छ भरे। अघि त्यहाँ ठुलो चित्रमा देखेको कोब्राले चाहिँ साइडबाट यस्तो हेरिदिरहेको छ भने चाहिँ गिद्दी हुन्छ क्या। दामी ठाउँ छ होइन। तपाईँलाई आफ्नो पार्टनर अथवा साथीलाई ल्याउँदा चाहिँ यो ठाउँ चाहिँ बबालै हुने रहेछ होइन। ल हामी चाहिँ साथीसँग आएको छौँ। यहाँ मान्छेहरू पनि हुनुहुँदो रहेछ, सायद यहीँको मान्छे हुनुहुन्छ होला उहाँहरू चाहिँ। करेन्ट हो? ओ माछा, ओहो ए बिस्तारै बिस्तारै। माथि झर्ना अझै माथि ए यहीँ छ। यहाँ चाहिँ करेन्ट लगाएर माछा मार्नु हुँदो रहेछ। दामी मजा आयो यार। ओहो यही पानीको चाहिँ झर्ना हो कि के हो यहाँको चाहिँ?
हजुर,
यही पानीलाई चाहिँ तल झरेपछि झर्ना भयो।
यही झर्ना
अनि गहिरो रहेछ नि।
कता ए परबाट देखिन्छ? ल हस्। चट्टान यस्तो खतरा चट्टान छ, यस्तो बवाल चट्टानलाई नागेर ल।
ए यही त राम्रो।
ओहो हो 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 यार खतरा रहेछ यार झर्ना त। ओह दामी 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 गाइजहरू। एकचोटि चाहिँ राजा रानी आएको बेला चाहिँ यो ठाउँ चाहिँ अवश्य पनि छिर्न चाहिँ नभुल्नु होला होइन। प्रवेशद्वारमा चाहिँ अलिकति यता छिर्ने ठाउँको लोकेसन नभए पनि त्यहाँ सोध्नु भयो भने चाहिँ अवश्य पनि देखाइदिनुहुन्छ। र प्रवेश शुल्क पनि एकदमै सस्तो, एकजनाको 20 रुपियाँ लिनुहुँदो रहेछ। हामीसँग चाहिँ अनलाइन पैसा भएर खुल्ला पैसा नभएर हामी चाहिँ दुईजना 20 रुपियाँमा छिर्यौँ। त्यो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामीलाई 20 रुपियाँ भए पनि यस्तो राम्रो ठाउँमा चाहिँ आउने मौका दिनुभयो। ल, मैले सोचेको थिएँ खास त्यो भित्रपट्टि छिर्दाखेरि चाहिँ खासै राम्रो झर्ना छ जस्तो चाहिँ लागेको थिएन, तर बबालै झर्ना रहेछ यहाँनिर चाहिँ। अलिक छेउछेउमा चाहिँ यसरी हेरेर हिँड्नुपर्ने हुन्छ, बाटो अलिअलि चिप्लो रहेछ।
सिस्नो होइन, सिस्नो छ, विचार गर नि फेरि।
अनि यहाँ चाहिँ यो चाहिँ सिस्नोको बोट छ छेउछेउमा चाहिँ, हातले यस्तो च्याक्क छोइदिनु भयो भने चाहिँ फेरि खतरा हुन्छ।
त्यो सिस्नो हो नि फेरि।
ल, ओ my God यार, यो बस्ने ठाउँ अलिकति यहाँ चाहिँ यहाँको म प्रमुखलाई चाहिँ यहाँ यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थित गरेर राखिदिनु भन्न चाहन्छु होइन। ल, अरू चाहिँ सब गुड, दामी झर्ना रहेछ यहाँनिर। ल, बाटोमा बाटो जस्तो भए पनि यहाँ आइसकेपछि चाहिँ एकदम बेग्लै आनन्दको महसुस हुँदो रहेछ होइन। ल, दामी छ। ल,